नारायणी नदीमा अलपत्र पानी जहाज, बाहिर बोराको टालो, भित्र माकुराको जालो। नारायणगढ–मुग्लिन सडक खण्ड पुनः खुल्यो। चीनको क्षेप्यास्त्रपछि गर्जियो अमेरिका, ताइवानी सिमानामा तनाव बढाएर संकट निम्त्याउँदै। ठमेलभित्रको अव्यवस्थित तार हटाइने, सिके राउत जसपाका अध्यक्ष उपेन्द्र यादव विरुद्ध चुनाव लड्ने। मुगुको राष्ट्रिय आवासीय विद्यालयका 2 शिक्षकसहित 24 विद्यार्थीमा कोरोना पुष्टि, पठन पाठन बन्द। वैद्य र बास्तोला बीच पार्टी एकता गर्ने सहमति, विप्लव एक्लिँदै। फिल्म सम्झना बिर्सना अब भारतमा पनि प्रदर्शन हुँदै, म्यादी प्रहरीको भर्ना फेरि खुल्दै, स्थानीय चुनावमा खटिएकालाई प्राथमिकता। फोहरले भरिन थाले राजधानीका फूटपाथ, 220 केभीका 3 वटा सबस्टेसन र कोसी करिडोर प्रसारण लाइन सञ्चालन। रवि लामिछाने नेतृत्वको पार्टीद्वारा चुनावको मिति घोषणाको स्वागत। अमेरिकामा मंकी पक्षका कारण संकटकाल घोषणा। बाख्रापाला कृषक समूहलाई 20 लाख अनुदान। चर्चामा पुष्प श्रद्धाको जोडी, चलचित्र निर्माताबाट आयो अफर। उकालो लाग्दै सुनको मूल्य 2 दिनमा 1500 रुपियाँले बढ्यो। सुदूरपश्चिममा भारतबाट धमाधम भित्रिँदै कोरोना। र सुदूरपश्चिम प्रदेश नम्बर 1 र मध्य प्रदेशका केही स्थानमा भारी वर्षा हुने लगायत महत्वपूर्ण जानकारीहरू आजको भिडियोमा। दर्शकवृन्द नमस्कार, इन्फो खबर बुलेटिनमा यहाँलाई स्वागत छ। म गंगा विश्वकर्मा। सदा जस्तै आज पनि देश विदेशका ताजा महत्वपूर्ण समाचारको साथमा हामी उपस्थित भइसकेका छौं। यो समाचारलाई अन्तिम समय हेरी आफ्ना मनमा लागेका कुराहरू निर्धक्कसँग कमेन्ट बक्समा लेखेर छान्नुहोला। साथसाथै दर्शकवृन्द, तपाईहरू कुन ठाउँबाट कुन देशबाट हाम्रो यो समाचारलाई हेर्दै हुनुहुन्छ कृपया त्यो पनि कमेन्ट गर्नुहोला। र हाम्रो च्यानल इन्फो खबरलाई सब्स्क्राइब गर्नुभएको छैन भने सत्य तथ्य पूरा जानकारीका लागि सब्स्क्राइब गरी बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला। अब लागौं समाचारतर्फ। सुरुवातमा प्रसंग अमेरिका चीन युद्धको। अमेरिकाले चीनलाई ताइवानको सीमामा तनाव बढाएर संकट ननिम्त्याउन चेतावनी दिएको छ। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्कनले चीनको गतिविधि नरोके आगामी दिनमा संकट हुने बताएका हुन्। एन्टोनी ब्लिङ्कनले चीनले ताइवानीमा क्षेप्यास्त्र प्रहार गरेपछि आगामी दिनका लागि तनाव नबढाउन चेतावनी दिएको हो। उनले चीनलाई ताइवानी सीमामा भइरहेको सैन्य अभ्यास तत्काल रोक्न र अबका दिनलाई सहज बनाउन भनेको समाचार एजेन्सीहरूले बताएका छन्। चीनको यस गतिविधिले चीन तथा यस क्षेत्रका कसैको पनि हित हुने छैन। साथै अमेरिका अहिले पनि एक चीन नीतिको पक्षमा रहेको दोहोर्याउँदछ, विदेश मन्त्री एन्टोनी ब्लिङ्कनले भने। त्यस्तै अमेरिकी रक्षा मन्त्रालयले पनि चीनसँग तनाव बढाउने पक्षमा नरहेको उल्लेख गरेका छन्। चीनले अमेरिकी सभामुख न्यान्सी पेलोसीको ताइवान भ्रमण लगत्तै चीनले ताइवानमा क्षेप्यास्त्र प्रहार गरेको हो। जनमत पार्टीका अध्यक्ष डाक्टर सिके राउत जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादव विरुद्ध चुनाव लड्ने भएका छन्। अघिल्लो निर्वाचनमा अध्यक्ष यादव निर्वाचित भएको सप्तरी क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्यमा लड्ने राउतले घोषणा गरेका हुन्। अध्यक्ष यादव यसपटक पनि यही क्षेत्रबाट चुनाव लड्ने तयारीमा छन्। डाक्टर रावतले बिहिबार जनकपुर धाममा बसेको बैठकमा आफूलाई सप्तरी 2 बाट चुनावमा उभ्याउने बारे छलफल भएको बताएका हुन्। त्यो छलफल अनुसार त्यही क्षेत्रबाट म चुनाव लड्नेछु, डाक्टर राउतले भने। सरकारले 4 मंसिरमा प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन घोषणा गरिसकेको छ। निर्वाचन घोषणापछि नेताहरू उम्मेदवारी घोषणा गर्न थालेका छन्। मंकी पक्षका बिरामीहरू बढ्ने क्रम तीव्र भएपछि अमेरिकाले देशभर जनस्वास्थ्य संकटकाल घोषणा गरेको छ। जनस्वास्थ्य संकटकाल घोषणासँगै मंकी पक्ष विरुद्धको खोप अभियान, उपचार र त्यसका लागि आवश्यक स्रोत परिचालनका लागि सजिलो हुनेछ। विश्व स्वास्थ्य संगठनले मंकी पक्ष संकटकाल घोषणा गरेको 2 साता नबित्दै अमेरिकी सरकारले पनि जनस्वास्थ्य संकटकाल लागू गरेको हो। अमेरिकामा हालसम्म 6600 जना मंकी पक्षका बिरामीहरू फेला परेका छन्। बिरामीहरू मध्ये अधिकांश समलिङ्गीहरू रहेका छन्। संक्रमितहरूमा 1/4 न्युयोर्क शहरमा मात्रै रहेका छन्। सुरुमा समलिङ्गीहरूमै खोप अभियान चलाउने र स्वास्थ्यकर्मीहरूलाई पनि खोप लगाइने बाइडेन प्रशासनले बताएको छ। नेपाल कम्युनिष्ट पार्टी क्रान्तिकारी माओवादी र नेकपा बहुमत पार्टीले एकता गर्ने निर्णय गरेका छन्। क्रान्तिकारी माओवादीका महासचिव मोहन वैद्य किरण र नेकपा बहुमतका संयोजक धर्मेन्द्र बास्तोला कञ्चन बीच भएको वार्तापछि पार्टी एकता गर्ने सहमति जुटेको हो। दुई पार्टीको संयुक्त बैठकले एकता प्रक्रियालाई अगाडि बढाउन पार्टी एकता संयोजन समिति पनि गठन गरेको छ। वैद्य र बास्तोलाले संयुक्त रूपमा वक्तव्य जारी गर्दै एकता प्रक्रियामा सामेल हुन पार्टी संगठन र नेता कार्यकर्तालाई आह्वान समेत गरेका छन्। विगतमा माओवादीबाट छुट्टिएर वैद्यको नयाँ नेतृत्वमा पार्टी बनेको थियो, तर केही समयपछि सो पार्टी पनि फुटेर नेत्र विक्रम चन्द विप्लवको नेतृत्वमा नेकपा कम्युनिस्ट पार्टी बनेको थियो। हालै बास्तोला सहितका नेताहरू विप्लवको पार्टीसँग छुटिएका थिए। रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीले मंसिर 4 का लागि तोकिएको प्रदेश तथा संघीय निर्वाचनको स्वागत गरेको छ। सो पार्टीबाट तर्फबाट प्रवक्ता मुकुल ढकालले जारी गरेको विज्ञप्तिमा निर्वाचन निष्पक्ष हुने कुरामा पार्टी आशावादी रहेको उल्लेख गरिएको छ। यस्तै निर्वाचन आयोगले पनि घोषित निर्वाचनलाई निष्पक्ष रूपमा सम्पन्न गराउन महत्वपूर्ण भूमिका खेल्नेमा आफूहरू विश्वस्त रहेको विज्ञप्तिमा उल्लेख गरिएको छ। चितवनको नारायणी नदीमा सञ्चालन गर्ने उद्देश्यले बनाइएको सानो पानी जहाज क्रुज सिप अलपत्र अवस्थामा पुगेको छ। 2 वर्ष अगाडि नै सञ्चालनमा आउन लागेको भनिएको पानी जहाज अहिले बेवारिसे जस्तै बनेको छ। नदी किनारमा डोरीले बाँधेर राखिएको जहाजका सिसा फुटेपछि बाहिर बोराले टालोले छेकिएको छ भने जहाजभित्र माकुराको जालो लागेको छ। सरकारले पानी जहाज सम्बन्धी उद्योग दर्ता गर्न पाउने निर्णय गरेसँगै यहाँ जहाज निर्माण सुरुवात भएको थियो। भरतपुर महानगरपालिका 16मा क्रुज सिप निर्माणको कार्य सकिएको थियो। 2076 साल फागुनदेखि अनलाइन टिकट बुकिङ सुरु गर्ने बताइएको थियो। नदीमा परीक्षण सफल भएको जहाज नियमित सञ्चारमा नआउँदै बेवारिसे बन्न पुगेको हो। नेपाली फिल्म सम्झना बिर्सना अब भारतका विभिन्न शहरमा प्रदर्शन हुने भएको छ। रेबिका प्रधान र आदित्य प्रधानले मिलेर निर्माण गरेको फिल्मलाई आगामी भदौ 24 गते 9 सेप्टेम्बरबाट पहिलो चरणमा दार्जीलिङ, सिक्किम, सिलगढी, जयगाउँ लगायतका ठूला शहरहरूमा प्रदर्शन गर्न लागि हो। यस्तै दोस्रो चरणमा असोज 21 गते 7 अक्टोबरबाट आसाम, उत्तराखण्ड र हिमाचल प्रदेशमा प्रदर्शन गर्ने तयारी गरेका छौं भने तेस्रो चरणमा कार्तिक 4 गते 21 अक्टोबरबाट भारतका अन्य शहरहरूमा प्रदर्शन हुने निर्माण पक्षले बताएको छ। प्रारम्भिक रूपमा नेपाली भाषी दर्शकलाई नै लक्षित गरेर फिल्म सञ्चालन गरिनेछ। त्यसैले भारतमा नेपाली भाषामा नै फिल्म रिलिज गरिन्छ। पहिरोको कारण अवरुद्ध नारायणघाट मुगलिन सडक खण्ड केही बेर अघिदेखि सञ्चारमा आएको छ। भरतपुर महानगरपालिका 29मा रहेको केराबारीमा पहिरो खस्दा गैराती 2 बजेदेखि सडक अवरुद्ध भएको थियो। लेदो सहितको पहिरो हटाएपछि सडक सञ्चारमा आएको जिल्ला प्रहरी कार्यालय चितवनले बताएको छ। एक हप्ताको अवधिमा यस क्षेत्रमा पटक पटक पहिरो खसेर सडक अवरुद्ध भइरहेको छ। बर्खाको समयमा नारायणघाट मुगलिन सडकमा यात्रा गर्दा सडकको अवस्थाबारे ख्याल गर्न प्रहरीले सबैमा अनुरोध गरेको छ। राजधानीको प्रमुख पर्यटकीय गन्तव्य ठमेलभित्र अव्यवस्थित रूपमा रहेका तार हटाइने भएको छ। ठमेल पर्यटन विकास परिषदको कार्यालयमा बिहिबार सरकारवाला निकायसँग बसेको बैठकले ठमेलभित्र अव्यवस्थित तरिकाबाट राखिएका विभिन्न सेवा प्रदायक कम्पनीका तार हटाउने निर्णय गरेको हो। परिषदका अध्यक्ष भविश्वर शर्माले राजधानीको प्रमुख पर्यटकीय क्षेत्रलाई व्यवस्थित र सुन्दर बनाउनका लागि ठमेलभित्र देखिएका समस्या समाधानका लागि परिषदले काम गर्दै आएको जानकारी दिए। उक्त बैठकले ठमेलभित्र अव्यवस्थित तरिकाबाट राखिएका विभिन्न सेवा प्रदायक कम्पनीका अनावश्यक तार हटाई व्यवस्थित गर्ने सम्बन्धमा 7 सदस्यीय समिति समेत गठन गरेको छ। मंसिर 4 गते हुने चुनावका लागि सरकारले म्यादी प्रहरीको भर्ना फेरि खुलाउने भएको छ। प्रदेश र प्रतिनिधि सभा निर्वाचनको सुरक्षाका लागि 4 सुरक्षा संयन्त्रका जनशक्ति मात्रै पर्याप्त नहुने भएकाले म्यादी प्रहरी भर्ना खुलाउने भएको हो। केन्द्रीय प्रहरी प्रवक्ता टेकप्रसाद राई भन्छन्, अब प्रदेश तथा प्रतिनिधि सभा निर्वाचनका लागि विशेष योजना बन्छ, त्यही अनुसार म्यादी प्रहरीको भर्ना खोलिन्छ। सुरक्षा योजनालाई केन्द्रीय सुरक्षा समितिले स्वीकृत गरेपछि लागू हुन्छ। चुनावमा नेपाल प्रहरी, म्यादी प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेना गरी 4 घेराको सुरक्षा व्यवस्था गरिन्छ। म्यादी प्रहरीले प्रहरीको प्रत्यक्ष मातहतमा रहेर काम गर्छ। प्रहरी नायब महानिरीक्षक DIG समेत रहेका र प्रवक्ता राई भन्छन्, विगतमा स्थानीय तह निर्वाचनमा काम गरेकालाई नै प्राथमिकता दिएर म्यादी प्रहरीको भर्ना गर्ने प्रस्ताव लैजान्छौं। उनका अनुसार विगतमा झैं यसपालि पनि पूर्व सुरक्षाकर्मीहरूले पनि प्राथमिकता पाउनेछन्। फिल्म उद्योगमा पछिल्लो समय नायक पुष्प खड्का र नायिका श्रद्धा छेत्रीको राम्रै चर्चा छ। यो जोडीले अभिनय गरेको फिल्म कृष्णलीला प्रदर्शनको तयारीमा छ। भदौ 3 गतेदेखि रिलिजको तयारीमा रहेको फिल्मको सार्वजनिक सामग्रीले यो जोडीको चर्चा बढेको हो। फिल्म उद्योग पुष्प र श्रद्धा प्रेममा रहेको गसिपले तात्न सुरु गरिसक्यो, तर उनीहरूले आफूहरू राम्रो साथी मात्रै रहेको जिकिर गरिरहेका छन्। उद्योगमा राम्रै चर्चा देखिएपछि पुष्प र श्रद्धाको जोडीलाई आफ्नो फिल्मका लागि केही निर्माताले अफर गरेका छन्। निर्माताले अफर गरे पनि अहिलेको प्राथमिकता कृष्णलीला भएको यो फिल्मको रिलिजपछि मात्रै अन्य फिल्मका बारेमा निर्णय गर्ने पुष्पको भनाइ छ। फिल्म नचल्दै दर्शकले आफ्नो जोडीलाई मन पराएकोमा श्रद्धाले खुसी व्यक्त गरिन्। नेपाल विद्युत प्राधिकरणले एकै दिन 220 किलो भोल्ट केभीका 3वटा सबस्टेसन सञ्चालनमा ल्याएको छ। प्राधिकरणले निर्माण सम्पन्न भएका सुनसरीको इन्द्रुवा र सङ्खुवासभाको तुमलिङटार तथा बानेश्वर 220 केभी सबस्टेसनमा बिहिबारबाट विद्युत प्रवाह चार्ज गरी सञ्चालनमा ल्याइएको हो। 220, 132, 33 केभी तुमलिङटार र 220, 33 केभी बानेश्वर सबस्टेसनमा क्रमशः 260 एमभीए र 60 एमभीए क्षमताका पावर ट्रान्सफर्मर रहेका छन्। साथै कोसी कोरिडोर प्रसारण लाइन आयोजना अन्तर्गत इन्द्रुवा तुमलिङटार खण्ड सिंगल सर्किट प्रसारण लाइन 220 केभीमा चार्ज गरी सञ्चालनमा ल्याइएको छ। पोखरा महानगरपालिकाले व्यावसायिक बाख्रा पालक कृषकलाई प्रोत्साहन गर्न 20 लाख रुपैयाँ अनुदान वितरण गरेको छ। महानगरपालिका पशु सेवा शाखाद्वारा बिहिबार आयोजित बाख्रा मेला प्रदर्शनी तथा अनुदान वितरण कार्यक्रममा महानगर प्रमुख धनराज आचार्यले महानगरका 4 कृषक समूहलाई 5 लाखको दरले अनुदान वितरण गर्नुभएको हो। मेयर मैत्री बाख्रा पालन प्याकेज कार्यक्रम अन्तर्गत महानगरले वर्षेनी बाख्रा पालक कृषक तथा कृषक समूहलाई अनुदान तथा सहयोग रकम प्रदान गर्दै आएको छ। केही दिन यता नेपाली बजारमा सुनको मूल्य उकालो लागेको छ। बुधबार प्रति तोला 95,300 रुपियाँमा कारोबार भएको छापावाला सुनको मूल्य दुई दिनमा नै 1500 रुपियाँले बढ्दै 96,800 रुपियाँ पुगेको हो। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज नेपाली बजारमा छापावाला सुन प्रति तोला 700 रुपियाँले बढेर 96,800 रुपियाँमा कारोबार भइरहेको छ। अघिल्लो दिन तोलामा 800 रुपियाँले बढेको थियो। त्यस्तै तेजाबी सुनको मूल्य समेत आज तोलामा 700 रुपियाँले नै बढ्दै 96,300 रुपियाँमा कारोबार भइरहेको महासंघले बताएको छ। यता चाँदीको मूल्य भने अघिल्लो दिन स्थिर रहेकोमा आज तोलामा 10 रुपियाँले बढ्दै 1,220 रुपियाँ कायम भएको महासंघले बताएको छ। अब अन्तिममा मौसम सम्बन्धी जानकारी। आज मनसुनको न्यून चापीय रेखा सरदर स्थानको दक्षिणमा अव्यवस्थित रहेको छ। आज बिहान देशभर आंशिकदेखि सामान्य बदली रहेको छ। साथै गण्डकी, कर्णाली प्रदेश, प्रदेश नम्बर 1 र सुदूरपश्चिम प्रदेशका केही स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको मौसम पूर्वानुमान महाशाखाले बताएको छ। शुक्रबार दिउँसो भने देशभर आंशिकदेखि सामान्य बदली हुनेछ। त्यस्तै देशका केही स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको समेत सम्भावना रहेको छ। साथै सुदूरपश्चिम प्रदेशका केही स्थानमा भारी वर्षाको समेत सम्भावना रहेको छ भने शुक्रबार राति भने देशभर आंशिकदेखि सामान्य बदली हुने भएको छ। त्यस्तै देशका केही स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको समेत सम्भावना रहेको छ। हवस् त दर्शकबिन, इन्फो खबर बुलेटिन अहिलेको लागि यति नै। यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सत्य तथ्य पूरा जानकारीका लागि सब्सक्राइब गरी बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला। समाचार अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। यो समाचारलाई लाइक, कमेन्ट र साथीभाइलाई सेयर गर्न नबिर्सिनुहोला। अहिलेको लागि भने म गङ्गा विश्वकर्मासँगै सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार। तपाईँ इन्फो खबर हेर्दै गर्नुहोला। हामी निरन्तर अपडेटमा छौँ।